खतरा देखिएछ है। ल सल्लाह सुहा छ बाइक। हाम्रो कङ खङ हो।
So hello everyone, welcome back to my YouTube channel.
आज चाहिँ हामी कावासोतीसम्म जाँदैछौँ। मसँग चाहिँ पछाडि प्रवेश छ। प्रवेश र म भर्खर भेटेर अनि हामी चाहिँ कावासोतीतिर निस्किरहेको छौँ। भान्जा, मौसम त राम्रो छ नि आज। आज रमाइलो छ, दिन पनि राम्रो, सनसनी बार हो। हामी टक्क खानासाना खाएर अनि हामी भूषालजीलाई भेटौँ। ओ तिमी त ल म सिसामा देखाइदिन्छु, हेन्सीको पोको भन्छ नि तिमीलाई हो कि भान्जा? हिरो हाम्रो one and only engineer Pravesh Paudel. हामी चाहिँ अब अर्को इन्जिनियर साहब सुदीप भूषाललाई भेट्न जाँदैछौँ। सुदीपजीसँग अर्को साथी नि हुनुहुन्छ कि क्या हो। अब चुनावी विशेष त केही पनि छैन, हामी यस्तो अब पोलिटिक्सबाट अलि टाढै छौँ हामी। अहिले
हामी आज कति 2 हप्तापछि भेटेको होला।
अझ एउटा माइक नि चाहिने भयो क्या हो, पिलियनलाई पछाडि बस्नेले नि टक्क कुरा सुन्नु पऱ्यो नि होइन। आउन त आउँदो रहेछ, यो सिसा लगाएपछि चाहिँ अलिअलि आउँदो रहेछ, त्यसलाई हामी इन्हान्स गर्न सक्छौँ।
हामी अहिले यहाँ डन चोक आइसक्यौँ, सुन्दर चोक।
जो सुन्दर चोक हो, हामी यहाँबाट चाहिँ कालीगण्डकी चोक निस्क्यौँ। यो पछाडि यो यता जाने बाटो चाहिँ कालीगण्डकी कोरिडोर भइहाल्यो। यसको बारेमा चाहिँ मैले अगाडिको भ्लगमा भनेको छु, त्यो चेकआउट गर्नुहोस्, म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु होइन।
यो कालीगण्डकी कोरिडोर चाहिँ एकदम राम्रो प्रोजेक्ट थियो होइन? यो कसको सरकारमा बन्यो यो बाटो? केपी ओलीकै हो?
हामी चाहिँ अहिले कालीगण्डकी कोरिडोर आयौँ। यता चाहिँ भ्रिकुटी चोक भयो, यता चाहिँ अब बुटोल जाने हाइवे भइहाल्यो। हामी यही बाटो जान्छौँ। अब चाहिँ फुल हाइवे हो, अहिलेको नयाँ राम्रो हाइवे हो होइन। बाटो सबै राम्रो छ यो,
एकदमै परिचित, एकदम फेमस चोक हो यो।
फेमस चोक भइहाल्यो। हामी चाहिँ अहिले टिभीएस रोनिनमा गैँडाकोटदेखि कावासोतीसम्म निस्केको हो शनिबारको दिन। अहिले चाहिँ 1:54 भइसक्यो। हामी चाहिँ 2 बजे हिँड्ने भनेको, ढिला नगरी हामी अझ छिटो निस्केको। बाटो एकदम राम्रो छ है साथीहरू। सपनीमा आउँछौ तिमी, विपनीमा आइदेऊ।
के को गेट हो यो?
खै बिहेको होला जस्तो छ हेर्दै।
चिया खाने ठाउँ हो यो। हामी चाहिँ अहिले भेडाबारी आयौँ। यहाँबाट चाहिँ यताको भ्यू कस्तो राम्रो छ।
बल्ल धान रोप्दैछ त के हो?
ढिला भयो है
जैते धाने ढिला भयो कि छिटो भयो?
कि छिटो, खै थाहा छैन मलाई त कति कति बेला लगाउँछ भन्ने।
छिटो भएन र। चैतको धान त
चैत त आइसक्यो नि, फाल्गुन चैत कि चैतमा चाहिँ लाउन पर्ने हो?
चैतमा धान चैतमा लाउनु पर्ने होइन, चैतमा।
ए हेर्दा हेर्दै मलाई त थाहा छैन यार यस्तो धानहरूको त।
हामी सदरमुकाम जाँदैछौँ, सदरमुकाम।
नवलपरासीको सदरमुकाम होइन। तराईको राम्रो कुरा भनेकै यस्तो के है, यो देख्न पाइने। हाम्रो पहाडमा माथि तल माथि तल हुन्छ, यहाँ चाहिँ सर्लक्क हेऱ्यो जतिसम्म हेऱ्यो हाम्रो खेतहरू भयो जस्तो त। अहिले चाहिँ हामी इला कम्फर्टमा आयौँ। यो चाहिँ खास अर्कै नामको थियो, तर अहिले इलाले लिएको छ। इलाको चाहिँ माथि मौला कालिकामा पनि छ यिनीहरूको आफ्नो। अब चाहिँ हामी रजर आइपुग्न लाग्यौँ। घुम्टीपछि पुल आउँछ अनि त्यसपछि रजर आउँछ। यहाँनिरको बाटो चाहिँ माथि तल भइदियो है, यहाँनिरकै माथि तल भइदियो के। अब यो इभेन आउट गर्छ कि यत्तिकै हुन्छ यो
त्यति नै होला है।
माथि तल? अलिकति बिचको स्पेस खाइदियो यसले। एङ्गल हल्का नमिलेको हो कि मिलेको हो के?
बेल्डिया भन्छ यसमा त, बेल्डिया बेल्डिया।
हेल्डिया। हेर्दा हेर्दै बुढो भयो। यसको लो एन्ड टर्क राम्रो छ, अनि गियर सिफ्ट, एग्रेसिभ गियर सिफ्ट गर्दाखेरि चाहिँ कन्ट्रोल, ट्र्याक्सन कन्ट्रोल जस्तो छ होइन, राम्रो हुन्छ यो चाहिँ। यसले गर्दाखेरि चाहिँ लो एन्डमा भगाउँदाखेरि मजा आउँछ। खतरा देखिएछ है ल सल्लाह सुहा छ बाइक। ल यो चाहिँ हाम्रो कङ खङ हो। यहाँ चाहिँ यसरी पोर्क, बफ, चिकन सबै खालको मासुहरू पाइन्छ यहाँ होइन। अनि यहाँको फेमस भनेको चाहिँ लेग पिस रहेछ यहाँको। हामीले लेग पिस ट्राई गऱ्यो, एकदम मिठो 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 थियो रिजनेबल प्राइसमा होइन। अनि अब चाहिँ हामी फर्किँदैछौँ। भान्जा कालो चस्मा ढल्काएर हो।
ढल्काउनु पऱ्यो नि, स्पिड हुन नि सक्छ नि त फेरि।
हेन्सीको पोको
पऱ्यो नि यसो हल्का त।
पर्यो पर्यो। हामी चाहिँ चारजना आयो, केटाहरू यहाँ छ होइन। ल है,
मध्यबिन्दु साइड भिजिट कहाँ हो रे? कहाँ हो सर मध्यबिन्दु?
कता हो लोकेसन हाम्रो? अब जाने डेस्टिनेसन कहाँ हो? अब कता हो हाम्रो डेस्टिनेसन? कहाँ?
के अरे
खै के दक्षिण पर्वा हो कि के भन्छ?
हामी चाहिँ कावासोतीको फलफुल चोकमा भेटेको थियौँ अनि त्यहाँबाट बेलुका चाहिँ हामी कङखङ भन्ने ठाउँतिर लाग्यौँ।
ए गो विथ the फ्लो, ल ल ल, जता लान्छौ त्यतै गइयो। ल बाटो चाहिँ एक नम्बर छ है यो, ठाउँ पनि राम्रो, घरहरू पनि राम्रो, एकदम शान्तिनो राइडको लागि आएर यसो खाजा खाने ठाउँ जस्तो रहेछ यो। साँझ परेपछि बाइकमा टक्क केटाहरूसँग हिँड्नु जस्तो रमाइलो त अरू के नै हुन्छ र। अहिले चाहिँ हामी यो चोकनिर आयौँ, यहाँ मन्दिर पनि रहेछ, कावासोती नगरपालिका नगर कार्यालय। हामी चाहिँ अहिले कावासोतीको मेन फलफुल चोकनिर आउन लाग्यौँ। भित्र अलिकति गएको थियौँ, अब हाइवेनिर आउन लागिसक्यौँ। यहाँबाट मध्यबिन्दु कति पर हो सर? यहाँबाट मध्यबिन्दु?
मध्यबिन्दु यहाँबाट कति भने?
अँ
यहाँबाट डन्डा, डन्डापछि चोरमारा, लगभग तपाईँको 10 किलोमिटर जति भन्दा अलि बढी होला, हल्का बढी।
ए नजिकै हो।
त्यो जङ्गल 6 किलोमिटरकै छ डन्डा कटेसी।
यहाँ चाहिँ यस्तो पार्क रहेछ होइन, इको पार्क। यस्तो फिटनेस प्रमोट गर्नको लागि एकदम राम्रो ठाउँ हो यो भनेको।
आज शनिबार।
हो चुनावी माहौल छ है जताकतै। अहिले चाहिँ हामी फलफुल चोकनिर आइपुग्यौँ, केटाहरू अगाडि छ। अब होलीको चलपल सँगसँगै होइन, टी सर्टहरू, पिचकिरीहरू, होलीको रङ, होली पनि एउटा रमाइलो पर्व हो यार। अब पहाड होली, त्यसपछि तराई होली आउँदैछ। यो चाहिँ फलफुल चोक हो यी कावासोतीको, एकदम मेन प्रख्यात ठाउँ भइहाल्यो। ट्रमा सेन्टर पनि रहेछ यहाँ अगाडि। फेरि भेटौँ है ल सुदीप भूषाल। केटाहरू निस्क्यो, अब हामी पनि गैँडाकोटतर्फ लाग्छौँ होइन त भान्जा? आजको बसाइ छोटो मिठो राम्रो भयो। अघि चाहिँ स्टोरेज फुल भएर हामीले भ्लग गर्न पाएको थिएन, अहिले चाहिँ हामी क्लिपहरू लिँदै जान्छौँ। यति बेलाको टाइममा पनि राम्रो आइरहेको हुन्छ क्लिपहरू। हजुरहरूलाई चाहिँ म अहिले कावासोती फलफुल चोकदेखि गैँडाकोटसम्मको क्लिप देखाउँछु। त्यही भएर यो बाटो कस्तो छ हेर्नको लागि भिडियो लास्टसम्म हेर्नुहोला। अलिअलि सेयर सब्सक्राइब पनि गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् भन्दै हामी लाग्यौँ गैँडाकोटतर्फ। भैँसी बोकेर हिँडिरहेको छ होइन।
अहिले चाहिँ हामी यो कावासोती यताको जङ्गलमा छौँ ठ्याक्कै। ती दिन गए दिन आए, मै खाने गलामा दारी पलाए नथ्यौ मे। ल हामी चाहिँ जस्ट जङ्गल कटेर
जाँदाखेरि कस्तो टाइम लाग्यो जस्तो हुन्छ है।
फर्किँदाखेरि चाहिँ उत्तिखेर आए जस्तो भइसक्यो। जङ्गल कटेर हामी यता आइसक्यौँ। यहाँ चाहिँ इभीको चार्जिङ स्टेसनहरू, होटलहरू होइन, गाडीले खाजा खान रोक्ने ठाउँ हो यो कावासोतीको। लोकाहा चोकमा आयो हामी, इभी चार्जिङ स्टेसन छ यहाँ। बल्ल दल्लले।
यो ठाउँको नाम हो अब।
ल यहाँ चाहिँ म्यादीको ट्रेनिङ भइरहेको छ होइन। म्यादी भन्दा पनि अहिले निर्वाचन प्रहरी भनेर उहाँहरूलाई सम्बोधन गरिन्छ। यहाँ चाहिँ ट्रेनिङ गर्ने ठाउँ हो। यो चाहिँ रजर आइपुग्यौँ हामी, रजरको इलाका प्रहरी कार्यालय भयो। चाहिँ यो रजर बजार भइहाल्यो। देख्न सक्नुहुन्छ बजार राम्रो छ है। यो रजर बजार पनि मलाई मनपर्छ एकदम। ल है आफ्नो रजरको साथीहरूसम्म यो भिडियो पठाउँ। ओके गुगल, गुगल क्यामेरा भएको बेलामा चाहिँ नलिँदो रहेछ होइन, मैले ट्राई गर्न खोजेको थिएँ। नेपाली कङ्ग्रेसको झन्डा बोकेर हिँड्नुभएको छ अङ्कल। अहिले चाहिँ हामी अमरापुरी आइसक्यौँ।
यो जितेन्द्रजीहरू पढ्नु भएको यहाँ हो।
अमरापुरीको यो ए युनिक सेकेन्ड्री इङ्ग्लिस स्कुल।
So that's the end of today's vlog, guys. I hope you really enjoyed watching this vlog, and thank you so much for staying till the end. And don't forget to like, share and subscribe my YouTube channel for more. Thank you.